रास्वपालाई आवश्यकता पर्दाखेरि हामीले चाहिँ संविधान संशोधनमा साथ दिन सक्ने जानकारी हामीले प्रधानमन्त्रीज्यूलाई गऱ्यौँ र उहाँको अनुसार पनि बहसपत्र चाहिँ अब आज र भोलि एक दुई दिनभित्रमा नै आउने र त्यो बहसपत्रमा चाहिँ सबै दलका विषयहरू समेटिएका, विभिन्न स्टेक होल्डर्सहरूसँग उहाँहरूले वार्ता गरेका विषयहरू, त्यो चाहिँ बहसपत्र मात्रै नै हो। र हाम्रो माग पनि थियो, चाहे जोसुकै होस् नेपाली जनताका मुद्दाहरू चाहिँ बहसपत्रमा चाहिँ आउनुपर्छ भन्ने विषयमा त राप्रपाले सदनमा पनि कुरा उठाएकै नै हो, किनभने पहिलो कार्यसूचीमा चाहिँ धेरै विषयहरू समेटिएका थिएनन्, त्यसमा प्रधानमन्त्री सकारात्मक हुनुहुन्थ्यो।
खास राजतन्त्रको वकालत गरिरहनु भएको हजुरहरूले त्यहाँ गएर भेट्दै गर्दा राजतन्त्रबारे प्रधानमन्त्रीको धारणा चाहिँ के रहेछ त्यो त बुझ्नुभयो होला।
आज चाहिँ दलले पहिलोपटक प्रधानमन्त्रीज्यूलाई भेटेको हो, त्यसले गर्दाखेरि हामीले समसामयिक विषयलाई नै प्राथमिकता दियौँ। पहिला त जनताका अहिलेका निकटतम समस्याहरूलाई नै गऱ्यौँ र यसमा त हाम्रो अडान उहाँहरूलाई लगायत देशलाई नै स्पष्ट छ नि त। त्यसले गर्दा संविधान संशोधनमा हाम्रा रिजर्भेसन्सहरू पुरा भयो भने त अभियसली हामी रास्वपालाई सहकार्य त गरिहाल्छौँ नि, तर हाम्रा मुद्दा त स्पष्ट छन् होइन। र अहिलेको समयमा अन्य दलले संविधान संशोधनको कार्यदल बहिष्कार गरेको समयमा चाहिँ हामीबाट सहयोग हुन सक्छ, तर हाम्रा एजेन्डाहरू चाहिँ यथावत छन्। तर अब यो त भर्खरै सुरुवात मात्रै हो, हामी अन्य पनि छलफल प्रधानमन्त्रीज्यूसँग भविष्यमा पनि छलफल गर्नेछौँ। आवश्यकता पहिला त बहस सुरु हुनु पर्यो, बहसमा कस्ता कुराहरू आउँछन्, कतातिर जान्छ संविधान संशोधनको बहस, त्यसपछि हामीले चाहिँ प्रष्ट रूपमा आफ्ना कुराहरू राख्छौँ।
खास दलहरूसँग प्रधानमन्त्रीले यसरी वार्ता गरेको योभन्दा अगाडि गर्नुभएको थिएन औपचारिक रूपमा, होइन? अहिले वार्ता गर्नुभएको छ। खासमा निमन्त्रणा उहाँबाटै थियो कि अथवा के थियो? कसरी भेटघाटको यो अवसर कसरी जुर्यो?
यो चाहिँ मैले नै मेरो दलको तर्फबाट उहाँसँग निवेदन गरेको थिएँ प्रधानमन्त्री कार्यालयसँग र सायद पहिलो दल नै हो हामी उहाँले भेट्नुभएको र यसले डेफिनेटली जनताहरूमा एउटा नयाँ आशा चाहिँ दिन्छ जस्तो लाग्छ मलाई यो भेटघाटले, किनभने जहिले पनि संवाद नै समाधान हो होइन, संवादहीनताले गर्दा नै विभिन्न समस्या अवरोधहरू भइरहेका हुन्छन्, त्यसले गर्दाखेरि यो संवाद सकारात्मक रहन्छ जस्तो लाग्छ।
अब जस्तो कि तपाईँहरूले प्रधानमन्त्री बालेन शाहकै अभिव्यक्तिलाई लिएर संसदमा पनि विभिन्न समयमा अवरोध गरिरहनु भएको अवस्था छ, विरोध गरिरहनु भएको अवस्था छ। यो विषयमा आज भेट्दाखेरि केही क्लियरिफिकेसन माग्ने कुरा अथवा यो बारेमा के हो त प्रधानमन्त्रीज्यू भनेर सोधपुछ गर्ने कुरा भयो, के भयो यस्तो कुरा?
यस्तो हो, मैले चाहिँ उहाँलाई के भने भने आज प्रधानमन्त्रीज्यूसँग हामीले भेटिसकेपछि हामीलाई पनि केही क्ल्यारिटी भयो होइन, तर त्यो क्ल्यारिटी त पार्टीगत हिसाबले मात्रै पर्याप्त रहँदैन, त्यो क्ल्यारिटी जनताले पनि खोजिरहेको हुन्छ, सदनले पनि खोज्छ। र मैले उहाँलाई त्यही भने यो कम्युनिकेसन ग्याप भएर पो यस्तो किसिमको अवरोध भइरहेको हो कि। प्रधानमन्त्रीज्यूलाई मैले निवेदन गरेँ एउटा संवादलाई चाहिँ निरन्तरता रहोस्, सधैँ प्रधानमन्त्रीज्यू सदनमा आएर हरेक मुद्दामा बोल्नुपर्छ भन्ने हाम्रो माग त होइन, तर पनि सचिवालयको माध्यमबाट कमसेकम जनता समक्ष पनि सरकारले के गर्दैछ भन्ने कुरा चाहिँ अझ डिटेलमा आउन पायो भने चाहिँ जनतामा पनि एक किसिमको जुन अहिले निराशा देखिएको छ त्यो आशामा बदलिन्छ र सदनले पनि त्यो कुरा जानकारी पाउँदाखेरि चाहिँ कति अवरोधहरू त संवादले नै समाधान गर्छ जस्तो लाग्छ मलाई। त्यही कुरा भयो, केही विषयमा हामीले चर्चा पनि गऱ्यौँ, सदनमा उठेका विषयमा कुराहरू पनि भयो, तर हाम्रो चाहिँ धारणा के हो भने हरेक कुरामा हामीले प्रधानमन्त्रीलाई खोजेको होइनौँ, तर प्रधानमन्त्रीको उपस्थिति र दिशाले चाहिँ देशलाई नै दिशानिर्देशले देशलाई नै दिशा दिन्छ भन्ने कुरामा सकारात्मक कुरा भयो।
जस्तो कि भन्दै हुन्थ्यो अहिले संसदमा आउने अथवा जवाफदेही हुने अझ प्रधानमन्त्री भइदियो हुन्थ्यो भनेर तपाईँले निवेदन गर्दै गर्दा उहाँको प्रतिक्रिया के थियो?
उहाँ सकारात्मक हुनुभयो, उहाँले चाहिँ अझ धेरै विषयहरू समेटेर हामी यसमा आउँछौँ सदनमा भन्ने कुरा, जवाफ दिन्छु नै भनेर भन्नुभयो। अब त्यसमा त उहाँले आज एकदमै सकारात्मक रूपमा नै गर्नुभयो र प्रधानमन्त्री कार्यालयले चाहिँ संवादको लागि खुला छ भन्ने पनि हामीलाई सन्देश दिनुभएको छ।
जस्तो कि तपाईँहरूले भेट्दै गर्दाखेरि जो जेनजी आन्दोलन पश्चात उदाउनुभएका प्रधानमन्त्री अथवा बन्नुभएका प्रधानमन्त्री, तर पछिल्लो समय जेनजीहरू नै आन्दोलित हुने अवस्था बनेको छ। यो विषयमा जेनजीहरूले पनि विभिन्न समयमा सरकारको आलोचनाहरू पनि गरिरहेका छन्। यो विषयमा केही छलफल भयो आज?
मैले आज पनि प्रधानमन्त्रीज्यूलाई जेनजी घाइते परिवार र शहीद परिवारले प्रधानमन्त्रीज्यूबाट अति नै धेरै अपेक्षा गरेको जानकारी दिएँ र जो व्यक्तिबाट धेरै अपेक्षा हुन्छ उनीहरूसँगै आक्रोश देखाउँछन् होइन। र मैले उहाँलाई यो पनि भने कि सदनमा हामीले उठाइरहेका मुद्दाहरू, कुराहरू, प्रश्नहरू हाम्रा व्यक्तिगत होइनन्, त्यही वर्गहरूका हुन्, जनताहरूका नै हुन्। त्यसले गर्दाखेरि जेन्जी घाइते परिवारहरू र शहीद परिवारप्रति चाहिँ अलिकति करुणा चाहिँ देखाउनुपर्छ भन्ने विषयमा प्रधानमन्त्रीज्यूले अब यसको पूर्ण जिम्मेवारी चाहिँ गृह मन्त्रालयमा छ र गृह मन्त्रीज्यूले पहल गरिराख्नु भएको छ। 7 दिनमा उहाँहरूले केही ती बुँदाहरू चाहिँ उहाँहरूका मागहरू सम्बोधन गर्ने कुराहरू पनि राख्नुभयो। अब 4 दिन जति बाँकी छ त्यसमा सम्बोधन हुन्छन् उहाँका कुराहरू भनेर जानकारी दिनुभएको छ। र मैले चाहिँ यो नितान्त जेन्जी परिवारको चाहिँ र शहीद परिवारकोहरूले हामी कहाँ आएर यो कुरा राख्नुभएको भएर त्यही कुरा सिधासिधी सदनमा पनि राखेको हौँ र आज प्रधानमन्त्रीज्यूलाई पनि राख्दाखेरि उहाँले सकारात्मक रूपमा उहाँका मुद्दाहरू सम्बोधन हुन्छन् भन्ने नै जानकारी दिनुभएको छ।
सुकुम्बासीले जसरी सरकारले उठायो, जहाँ बसिरहनु भएको त्यहाँबाट उठायो, अहिले राख्न त राखेको छ तर विचलित जस्तो अवस्थामा छ। यो विषयमा तपाईँले बारम्बार प्रश्न पनि उठाइरहनु भएको थियो। आज प्रधानमन्त्रीसँग पनि यो विषयमा छलफल भयो भन्नुभएको छ। खास के भयो छलफल, अब उहाँको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा आयो प्रधानमन्त्रीबाट।
अब यसमा चाहिँ उहाँहरूले वर्गीकरण गर्नुभएको छ होइन। सुकुम्बासीहरूले कति उहाँहरूको सरकार सम्मान्य के अरे प्रधानमन्त्रीज्यूको अनुसार चाहिँ जुन वास्तविक काहीँ केही जग्गै नभएका सुकुम्बासीहरूले चाहिँ उहाँहरूसँग आएर रेजिस्ट्रेसन गरिसक्नु भएको छ र अनफर्चुनेटली केही होल्डिङ सेन्टरहरूमा समस्या देखियो र हाम्रो अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने अहिले समस्यामा परेका सुकुम्बासीको सङ्ख्या थोरै छ, तिनलाई सम्बोधन गरिदिइहाल्दाखेरि चाहिँ होइन केही व्यक्तिहरू हस्पिटलाइज हुनुपर्ने छन्, केही चाहिँ मानसिक अस्पतालमा पुर्याउनु पर्नेहरू छन्, केही एकदमै असहाय छन् होइन। त्यसले गर्दाखेरि उहाँहरू थोरै सङ्ख्यामा हुनुहुन्छ। सरकारले चाहिँ एकदमै कारुणिक भएर चाहिँ उहाँहरूको मुद्दा सम्बोधन गरिदियो भने यसको श्रेय सरकारलाई नै जान्छ। त्यसैले गर्दा अध्यक्षज्यूले पनि प्रधानमन्त्रीलाई निवेदन गर्नुभयो। उहाँहरूले वर्गीकरण गरेर हामीले गरिरहेका छौँ, अझै पनि प्रयासरत छौँ। एक दुईवटा होल्डिङ सेन्टरमा चाहिँ समस्या भयो, त्यसलाई सरकारले सम्बोधन गर्नको लागि काम गरिरहेको छ भन्ने जानकारी आयो।
कहिले समाधान हुन्छ भन्ने केही यस्तो डेडलाइनहरू त केही आएन है?
अब धनी पूर्जा नै प्राप्त गर्नुहुन्छ उहाँहरूले, सायद 1000 दिन भन्नुभएको छ, 1000 दिनभन्दा अगाडि नै यो समस्या समाधान हुन्छ र आजभन्दा अगाडिसम्म अन्य दलले यो समस्या किन सम्बोधन नगरेको होला भन्ने कुरामा आश्चर्यचकित हुनुहुन्छ भनेर पनि प्रधानमन्त्रीज्यूले भन्नुभयो। र ओभरअल एक किसिमको जस्तो तपाईँको स्वास्थ्य बिमाको पनि कुरा भयो, मुख्य थियो होइन, किनभने अहिले धेरै जनताहरू पीडित हुनुहुन्छ। अब त्यसमा चाहिँ हामीले अध्यक्षज्यूले राख्नुभएको यसलाई चाहिँ नहटाइदिएको भए हुन्थ्यो भन्ने विषयमा चाहिँ स्वास्थ्य बिमा हटेको छैन, स्थगन गरिएको छ। अहिलेलाई चाहिँ सबै भुक्तानीहरूले गर्दा अड्किएको थियो। सरकारी अस्पतालहरूको भुक्तानी चाहिँ हामी गरिराखेको छौँ। त्यसपछि प्राइभेटमा चाहिँ केही व्यथिति भएको कारणले गर्दा प्राइभेट हस्पिटलमा चाहिँ हामीले रोकेको हो भन्ने जानकारी दिनुभयो। तर यसलाई स्थगनको रूपमा मात्रै बुझ्नुहोस् भनेर भन्नुभएको छ। सायद समाधान होला आगामी दिनमा भनेर हामीले अब बुझ्नु पर्ला।
राजतन्त्र बोकेको राप्रपाले प्रधानमन्त्रीलाई भेट्दै गर्दा प्रधानमन्त्रीले राजपरिवारबारे पनि केही जिज्ञासा राख्नुभयो अथवा यो विषयमा केही कुराकानी भयो?
यो विषयमा आज हामीले केही पनि कुराकानी गरेनौँ। हामीले हाम्रो एजेन्डा स्थापित नै छ र त्यसैमा टेकेर भोलि संविधान संशोधनको आवश्यकता परेमा रास्वपालाई राप्रपाले साथ दिन्छ भन्ने कुरामा चाहिँ हामीले भनेका छौँ। काहीँ केही जग्गै नभएका सुकुम्बासीहरूले चाहिँ उहाँहरूसँग आएर रेजिस्ट्रेसन गरिसक्नु भएको छ र अनफर्चुनेटली केही होल्डिङ सेन्टरहरूमा समस्या देखियो र हाम्रो अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने अहिले समस्यामा परेका सुकुम्बासीको सङ्ख्या थोरै छ, तिनलाई सम्बोधन गरिदिइहाल्दाखेरि चाहिँ होइन केही व्यक्तिहरू हस्पिटलाइज हुनुपर्ने छन्, केही चाहिँ मानसिक अस्पतालमा पुर्याउनु पर्नेहरू छन्, केही एकदमै असहाय छन् होइन। त्यसले गर्दाखेरि उहाँहरू थोरै सङ्ख्यामा हुनुहुन्छ। सरकारले चाहिँ एकदमै कारुणिक भएर चाहिँ उहाँहरूको मुद्दा सम्बोधन गरिदियो भने यसको श्रेय सरकारलाई नै जान्छ। त्यसैले गर्दा अध्यक्षज्यूले पनि प्रधानमन्त्रीलाई निवेदन गर्नुभयो। उहाँहरूले वर्गीकरण गरेर हामीले गरिरहेका छौँ, अझै पनि प्रयासरत छौँ। एक दुईवटा होल्डिङ सेन्टरमा चाहिँ समस्या भयो, त्यसलाई सरकारले सम्बोधन गर्नको लागि काम गरिरहेको छ भन्ने जानकारी आयो।
कहिले समाधान हुन्छ भन्ने केही यस्तो डेडलाइनहरू त केही आएन है?
अब धनी पूर्जा नै प्राप्त गर्नुहुन्छ उहाँहरूले, सायद 1000 दिन भन्नुभएको छ, 1000 दिनभन्दा अगाडि नै यो समस्या समाधान हुन्छ र आजभन्दा अगाडिसम्म अन्य दलले यो समस्या किन सम्बोधन नगरेको होला भन्ने कुरामा आश्चर्यचकित हुनुहुन्छ भनेर पनि प्रधानमन्त्रीज्यूले भन्नुभयो। र ओभरअल एक किसिमको जस्तो तपाईँको स्वास्थ्य बिमाको पनि कुरा भयो, मुख्य थियो होइन, किनभने अहिले धेरै जनताहरू पीडित हुनुहुन्छ। अब त्यसमा चाहिँ हामीले अध्यक्षज्यूले राख्नुभएको यसलाई चाहिँ नहटाइदिएको भए हुन्थ्यो भन्ने विषयमा चाहिँ स्वास्थ्य बिमा हटेको छैन, स्थगन गरिएको छ।
अहिलेलाई चाहिँ सबै भुक्तानीहरूले गर्दा अड्किएको थियो। सरकारी अस्पतालहरूको भुक्तानी चाहिँ हामी गरिराखेको छौँ। त्यसपछि प्राइभेटमा चाहिँ केही व्यथिति भएको कारणले गर्दा प्राइभेट हस्पिटलमा चाहिँ हामीले रोकेको हो भन्ने जानकारी दिनुभयो। तर यसलाई स्थगनको रूपमा मात्रै बुझ्नुहोस् भनेर भन्नुभएको छ। सायद समाधान होला आगामी दिनमा भनेर हामीले अब बुझ्नु पर्ला।
राजतन्त्र बोकेको राप्रपाले प्रधानमन्त्रीलाई भेट्दै गर्दा प्रधानमन्त्रीले राजपरिवारबारे पनि केही जिज्ञासा राख्नुभयो अथवा यो विषयमा केही कुराकानी भयो?
यो विषयमा आज हामीले केही पनि कुराकानी गरेनौँ। हामीले हाम्रो एजेन्डा स्थापित नै छ र त्यसैमा टेकेर भोलि संविधान संशोधनको आवश्यकता परेमा रास्वपालाई राप्रपाले साथ दिन्छ भन्ने कुरामा चाहिँ हामीले भनेका छौँ। र हामीले भन्दै गरेको राजतन्त्र होइन, राज संस्था मात्रै हो है। यो चाहिँ म फेरि पनि करेक्ट गर्न चाहन्छु। तन्त्र र संस्थामा त धेरै फरक हुन्छ।
संवैधानिक राष्ट्र।
त्यसले गर्दाखेरि यो त स्थापित नै हो। राप्रपाको एजेन्डा धर्मनिरपेक्षतालाई हटाएर धर्मसापेक्ष हिन्दू राष्ट्र बनाउने, राज संस्था, संवैधानिक राज संस्थाको स्थापना के अरे राख्ने देशमा राष्ट्रपतिको ठाउँमा, र प्रदेशलाई चाहिँ खारेजी गर्नुपर्छ र केन्द्र र स्थानीय तहलाई सशक्त बनाउनुपर्छ भन्ने कुरा त स्थापित नै छ। हामीले यही एजेन्डामा टेकेर भोलि साथ दिने हो। त्यसले गर्दा त्यो त उहाँहरूमा त्यति ज्ञान त भइहाल्छ नि।
जस्तो कि अब असार आजबाट सकियो भने अब किसानहरूले खेतीको लगभग लगभग बिचतिर कतिपय अन्त्य नै भइसक्यो खेती लाउने समय। के छ यो मल किसानको अभाव, मल अभाव त सबैतिर देखिएको छ। यो विषयमा विषय प्रवेश गर्यो गरेन त्यो भेटघाटमा?
विषय प्रवेश गर्यो। आज उहाँलाई भेट्नुकै कारण नै यही समसामयिक राष्ट्रिय समस्यालाई चाहिँ सम्बोधन गरौँ, उहाँबाट चाहिँ यसमा केही समाधानको कुरा सुनौँ भनेर नै उहाँलाई भेटेको हो। किनभने अहिले जनताहरू चारैतिर समस्याग्रस्त नै छन्। किसानको हकमा चाहिँ उहाँहरूले मङ्सिर पुससम्म नै पुग्ने गरी मलको व्यवस्थापन गर्ने प्रयत्न गरिराख्नु भएको छ र उहाँहरूले भनेअनुसार भारतसम्म मलहरू आइपुगिसकेको र अन्य बाटो पनि, किनभने हाम्रो रिक्वायरमेन्ट अहिले हामीले पाइराखेको मलभन्दा धेरै बढी छ, दोब्बरै छ। त्यसले गर्दा अन्य संयन्त्रबाट पनि कतै मल ल्याउन सकिने वातावरण छ भने पनि उहाँहरूलाई अझ हामीले हाम्रो तर्फबाट पनि सहयोग हुनेछ भने पनि सहयोग गर्नुहोस् भन्ने किसिमको कुराहरू पनि आयो। त्यसले गर्दाखेरि अहिलेको समयमा चाहिँ किसानको समस्यालाई हामीले चाहिँ हाम्रो दलको तर्फबाट चाहिँ केन्द्रमा राखेर सम्बोधन होस् भन्ने कुरा राखेका छौँ।
जस्तो कि दलको तर्फबाट आज पहिलोचोटि तपाईँहरू बस्दै गर्दा यसअगाडि प्रधानमन्त्रीमा रहेका विभिन्न आशंकाहरू अनि प्रधानमन्त्रीलाई तपाईँहरूले बाहिरबाट देखेको कुरा र आज बस्दै गर्दा प्रधानमन्त्रीलाई चिनेको कुरा केही फरक, त्यसमा केही फरक थियो?
यस्तो हुन्छ, प्रधानमन्त्रीज्यूलाई अब दलको हिसाबले संवाद गरेपछि त्यो चाहिँ हो, किनभने एकदमै सकारात्मक थियो मिटिङ हाम्रो होइन।
संवाद गरेपछि अलिक अझ मजाले चिनिन्छ नि त।
किनभने अब हरेक कुरा बडी ल्याङ्ग्वेजले उहाँले राख्ने तरिकाले धेरै कुरा फरक पर्छ र त्यसले एउटा डेफिनेटली हामीलाई एउटा क्ल्यारिटी पनि त दिन्छ होइन। उहाँले के सोच्दै हुनुहुन्छ, कस्तो छ, हामीले जस्तो, किनभने संवाद भएन भने त हामी त अन्यलतामै रहन्छौँ नि त। अहिले मलाई लाग्छ सदनमा जनतामा र कार्यकारीको चाहिँ कार्यपालिकामा चाहिँ एक किसिमको क्ल्यारिटी नभएर यही सब समस्याहरू भइरहेको हो होइन। त्यसले गर्दा हाम्रो मेन स्ट्रेस नै त्यसमा थियो कि प्रधानमन्त्रीज्यूले संवादको वातावरण बढाउनुहोस् र यसले आजको मिटिङले हामीलाई पक्कै पनि एउटा चाहिँ सकारात्मक ऊर्जा नै दिएको छ र हामीले हाम्रो दलबाट पनि सरकारलाई राज्य सञ्चालनमा चाहिने कुराहरूमा चाहिँ सहयोग हुन्छ भन्ने प्रतिबद्धता दिएर उहाँहरूलाई पनि त्यसमा केही सहजता भयो होला। एउटा आइस ब्रेक जस्तो हो। अब मलाई लाग्छ अन्य दलहरूले पनि भेटेर हामीले एउटा राष्ट्रिय एजेन्डाहरू तय गर्न सक्यौँ भने चाहिँ जोइन्टली काम गर्न सकिन्छ जस्तो लाग्छ कि सबै दलहरू मिलेर एउटा राष्ट्रिय एजेन्डाहरू, प्राथमिकताका एजेन्डाहरू तय गर्न सक्यो भने चाहिँ त्यसले देशलाई चाहिँ एउटा सहज दिशा दिन्छ जस्तो लाग्छ है।
जस्तो कि दलको तर्फबाट पहिलोचोटि तपाईँहरू त्यहाँ जाँदै गर्दा पहिलो भेट्ने तपाईँहरूसँग हुनलाई केले काम गर्यो जस्तो लाग्छ? खास किनकि तपाईँहरूभन्दा अरू अन्य ठुला दल पनि त छन् नि, उहाँहरूसँग दलको बैठक उहाँले पहिलो गर्नु भएन, राप्रपासँग गर्नुभयो। खास यसमा चाहिँ केले काम गर्यो जस्तो लाग्छ अथवा केही कुराकानी भयो यसमा पनि?
त्यसरी त पर्टिकुलरली कुरा भएन, तर मैले अन्दाज गर्ने भन्ने विषय भनेको चाहिँ अब राप्रपाको अध्यक्षको विषयमा उहाँले पहिला पनि बोल्नुभएको छ नि त होइन। एउटा चाहिँ अन्य पार्टीको अध्यक्षभन्दा राप्रपाको अध्यक्ष चाहिँ उहाँले प्राथमिकतामा राख्नुभएको एउटा इन्टरभ्यूमा उहाँको मैले हेरेको थिएँ। अब उहाँको इमान्दारी होइन, एउटा अन्य दलभन्दा अलिकति युवा नेतृत्व भनौँ न अन्य दलको हिसाबमा, त्यसले गर्दा राप्रपाको स्पष्ट अडान, स्पष्ट एजेन्डा र इमान्दारीको कारणले गर्दाखेरि त्यो भएको पनि हुनसक्छ। तर अब डेमोक्रेसीमा दलहरूले प्रधानमन्त्रीलाई भेट्ने भन्ने कुरा चाहिँ स्वाभाविक नै हो, यसलाई त्यस्तो ठुलो अर्थ लाउनुपर्छ भन्ने चाहिँ लाग्दैन। तर संविधान संशोधन लगायतका विषयमा राप्रपाको भूमिका सकारात्मक रह्यो भने उहाँहरूलाई पनि सहज हुने कुरा छ।
जस्तो संविधान संशोधन विषयमा के के कुराहरूलाई प्राथमिकता राख्नु भएको छ तपाईँहरूले चाहिँ यो कुरा चाहिँ
हाम्रो दलको त एकदमै स्पष्ट अडान छ, प्रदेश खारेजी होइन, र प्रदेश खारेजी गर्दाखेरि त्यसले केन्द्र र स्थानीय तहलाई अझ बलियो बनाउने कुरा रह्यो। र अर्को भनेको चाहिँ अहिले जुन किसिमको यो मुलुकमा धर्मान्तरण भइरहेको छ त्यसलाई रोक्न यो धर्मनिरपेक्षता हटाएर सर्वधर्म सापेक्ष सनातन वैदिक हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने हाम्रो अडान छ। र त्यसबाहेक राष्ट्रपतिको ठाउँमा चाहिँ एउटा देशलाई एकताको सूत्रमा बाँध्नको लागि यो देशमा देखिएको यो चाहिँ अहिले विभाजनलाई पनि सम्बोधन गर्न र एउटा देशमा एउटा मियोको खाँचो छ भनेर राज संस्थालाई राख्यो भने चाहिँ देश अनुशासन र एकतामा जोडिन्छ जस्तो लाग्छ। यी त हाम्रो पार्टीको स्पष्ट अडानहरू हुन्।
विशेष गरी राष्ट्रसभाको मागको विषयमा प्रदेश खारेज गर्ने भन्ने जुन किसिमको चर्चा चलेको थियो, तपाईँको मुद्दा नै प्रदेश खारेज गर्ने हो, यसले अझै तपाईँहरूलाई बल पुग्याएको पनि होला। त्यो कुरा पनि राख्दाखेरि र सँगै राप्रपाको भोट पनि बालेन सरकारलाई गएको छ भनेर जुन राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भनेका थिए, यो कुराहरू बिच कतिको कुराकानी भयो?
त्यस्तो हो, त्यसमा पर्टिकुलर कुराकानी त हामीले गरेनौँ, तर त्यो विषयमा चाहिँ हो उहाँहरूको चाहिँ प्रदेश खारेजीमा उहाँहरूको लचकता हामीले देखेका छौँ, त्यो आइ पनि सकेको छ उहाँहरूको चाहिँ प्रतिवेदनमा। त्यसले गर्दा हामीलाई डेफिनेटली एउटा सकारात्मक ऊर्जा त दिएको छ। तर आज त्यस विषयमा हामी त्यसरी डिरेक्टली प्रवेश गरेनौँ। तर मलाई लाग्छ आजको भेटले भविष्यमा यो संविधानको संशोधनको बहस सुरु भइसकेपछि चाहिँ अझ बढी क्ल्यारिटी हुन्छ जस्तो लाग्छ। हामी त त्यसमा खुसी नै छौँ उहाँको प्रतिवेदनमा त्यो आउनु भनेको चाहिँ, किनभने मुख्यतः नेपालमा केन्द्र र स्थानीय तहले नै काम गर्छ। अझ बढी स्थानीय तह चाहिँ जनतासँग जोडिएको भएर यो प्रदेशको बजेट चाहिँ स्थानीय तहमा चाहिँ हाल्नुपर्छ भन्ने त बुझाइ राष्ट्रिय प्रजातन्त्र पार्टीको रहेको छ।